अहिले हाम्रो नेसनल आइडीमा, नेसनल आइडीको भण्डारमा जम्मा भएको बायोमेट्रिक तपाईहरूले अनलाइनमा भर्नुभएको निवेदनमा ल्याएर जोड्ने, जोडेर छानबिन गरेर नामावली प्रकाशन गर्ने भन्ने हामीले निर्णय गरेका छौँ। अध्ययनको कामका लागि विदेशमा युवा तथा नेपाली नागरिकलाई मतदाता नामावली दर्ता गराउन नेपालका कूटनीतिक नियोग र अन्य संयन्त्र प्रयोग गर्ने भनेर भन्नुभएको छ। उहाँहरूले पनि अनलाइन मार्फत भर्न सक्नुहुन्छ। नेसनल आइडी तपाईँ हामी यहाँ बस्ने भन्दा पनि विदेशमा बस्नेले चाहिँ अति चासो र सरोकार राखेर लिएरै जानुभएको छ। सायद नलिने एकदमै कम हुनुहुन्छ र उहाँहरूले अनलाइनमा फारम भर्नु हो भने यसलाई चाहिँ हामीले त्यो नेसनल आइडीबाट आउने बायोमेट्रिकलाई ल्याएर यसमा टाँस्छौँ। र अब यो चाहिँ कस्तो भन्नु होला भने हामीले लगभग 2 महिना अगाडि खोल्या हो। 2 महिनामा 1 महिनासम्म हाम्रा कर्मचारी साथीहरू चुप लाएर बस्नुपर्ने भयो। दिनको एक दुईवटा दुई चारवटा उयो रेगुलर हरेक वर्ष हरेक महिना हरेक दिन चलिरहने यो कार्यक्रम भएको हुनाले यसलाई विशेष कार्यक्रमको साथ ल्याउनु पर्ने थिएन। तर अहिले अपर्झट निर्वाचन घोषणा भइसकेको अवस्था र त्यसले चाहिँ मतदाता नामावली सङ्कलन गर्न बन्द गरेको हुनाले हामीले त्यसलाई गाँठो खुलाएर अध्यादेश मार्फत सम्बोधन गरेर हामीले अहिले 2 महिना थपेका हो। त्यसमध्ये 1 महिनासम्म कसैको पनि चासो भएन भन्दा पनि फरक परेन। त्योभन्दा पछि थोरै चाप बढ्न थाल्यो। चाप बढिसकेपछि अहिले अन्तिममा आएर महाचाप भयो, चाप मात्रै होइन। अनि महाचाप भएपछि हामीले सक्ने जति सुविधा प्राविधिकहरूको सल्लाह नलिकन हामीले गर्न सकेनौँ। प्राविधिकहरूको सुझाव र सल्लाह अनुसार उहाँहरूले समेट्न सक्नुहुन्छ भने हामीले सबै खोलिदिने भनेका छौँ। अब धेरै क्यू पनि यहाँहरूले कुर्नु पर्दैन होला र नेसनल आइडी हुने व्यक्तिहरूले यसलाई चाहिँ आफ्नो अनलाइन मार्फत फर्म भर्नु हो भने हामी त्यहाँ नेसनल आइडीमा भएको बायोमेट्रिक ल्याएर यहाँ जोडिदिएर अनिखेरि यसलाई चाहिँ प्रष्टसँग हामीले अन्तिम मतदाता नामावलीले नाम समावेश गरेर प्रकाशन गर्ने व्यवस्था मिलाएका छौँ।